गरिरहेको काम हो हैन। अब सबै ठाउँमा गरेपछि म एकजनाले नाइ भन्नु त्यो मेरो अब नैतिकताले पनि दिँदैन हैन। अब पार्किङ राख्नुपर्छ भने मैले पनि हुन्छ म राखिदिन्छु भने म स्वीकारेकै हो मैले पनि। अब सबैले गरेको कुरामा म एक्लैले हुँदैन भन्नु त्यो कुरा आउँदैन नि त, त्यो त मैले पनि मान्नुपर्ने हो। तर होइन कि अब बनाउने भने हो ठिक छ, म बनाउने हो, पार्किङ गर्ने नै हो, तर एक्कासी भड्काउनु नहुने भनेको यसो खाडखोड गरिदिनु नहुने के, आएर बुझिदिनु पऱ्यो नि त, के किन नबनाएको भनेर सोध्नु पऱ्यो नि त उहाँहरूले।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
ऱ्याम्प चाहिएन, त्यहाँ जानु परेन।
ऱ्याम्प त मान्छे आउनु पर्यो, उनीहरूले दिनु पर्यो, अनि पो बनाउनु त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ, बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, बाटो बनाउन बाटो
अनि जसले चलाउनु आउँछ उसले बनाउने, कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने।
अनि
त्यसैले
के मैले बनाउने र?
हामी बनाइदिन्छौँ बाटो। यता नम्बर आउनुहोस्, बाटो हामी
यो ब्याङ्कमा भएको बाइक सबै बाहिर
आउनु।
तपाईँ आफ्नो घरमा बाइक राख्ने अनि पार्किङ चाहिँ नदिने, पार्किङ चाहिँ हामीले
पार्किङ कसले दिएन भने पार्किङ नदिएर राखेकै छ, कस्तो कुरा गर्नुभएको तपाईँ?
अनि पार्किङ चाहिँ हामीले सार्वजनिक पेटीमा तपाईँको घरको कस्टमरको बाइक त्यही बाइकमा राख्ने।
अचम्मको कुरा गर्नु। पार्किङै भनेर राखेको
बाइक
पार्किङको मान्छे आउनु पर्यो नि त, मैले बनाउने र?
तपाईँ हिँड्नुहोस्, जाउनुहोस्, तपाईँ अलि यता आउनुहोस् त। यता सकिसक्यो ल, अब अर्को ठाउँ उता माथि।
नबनाएको हामी खाली राखेको त, मान्छे नपाएर हो नि। खाली गरिसक्यो। त्यहाँ माथि हेर्नु, त्यो राखेको महिनौ दिन भयो, त्यो माथि हेर्नु,
माथि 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 गरेर तपाईँले खाली गर्नु।
त्यो त हामी पनि गरिरहेको छौँ।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन? पहिल्यै खाली गरिराखेको
तपाईँले त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन, पहिल्यै बन्द गरेर होइन।
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो।
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ? गरिसक्यो भनेको
तपाईँले एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, हामीले त सामानै लगिदिएन कि, त्यो त बन्द भयो होइन।
बन्द पनि हामीले आएर गरे हो। सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु,
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनु, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल लानको ऱ्याम्प
बनाइदिन्छु भने
ल त्यो ऱ्याम्प बनाउनु।
के हो यहाँ सर? आज फेरि नयाँ?
त्यही त ठाउँ छोड्नु पऱ्यो नि त, त्यो बनाउनले ठाउँ छोडिदिनु पऱ्यो नि त।
अनि
मैले त्यो वडामा जानकारी गराएको छु, मैले उसले मलाई ठाउँ छोड्दैन बनाउनलाई
तपाईँहरूले यो होइन तपाईँहरू खालि होल्ड गरेर मात्रै यो सूचना राखेको कति दिन भयो तपाईँले?
हो भने त्यो बनाउनलाई
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
खालि अरूलाई दोष दिनु। उसलाई बाल नदिएको 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
हामीले भनेको के भन्दाखेरि उनले रोकिराख्यो भनेको के
ठिक छ, तपाईँ उसले रोकेको कुरो त तपाईँले आधिकारिक रूपमा हामीलाई जानकारी गराउनुहोस् न।
अब तपाईँलाई दिनुपर्छ, मैले वडामा भने तपाईँले
वडामा गएर त भनिरहेको छु त।
हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन। तपाईँ भोलि आउनुहोस्, ठिक
अब तपाईँ नभएको त
भइसक्यो त, कुरा सक्यो त।
छ, तपाईँ भोलि आउनुहोस्।
भोलि आधिकारिक रूपमा तपाईँहरू नगरपालिका आउनुहोस्, सकिएको त भएको त, सामान निकालिदिन्छौँ,
त्यो त भोलि आउँछु, त्यो त भइहाल्यो नि, त्यो त
हामी तपाईँको यो सामान
ऱ्याम्प बन्छ, भएको छ।
भयो, त्यो त भइहाल्यो,
भोलि तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँको हामी मुचुल्का गरेर ठाउँ खाली गराइन्छ, ठाउँ क्लियर
हामीले रोकेको होइन भनेको नि।
हुन्छ।
गराइदिन्छौँ।
गर्न त भएन, अर्काको सामान बाँकी छ। त्यही त मैले वडामा पनि भनेको थिएँ, ठाउँ छोड्दैन यसले, मलाई खोल्दैन भनिरहेको। सोध्नु पर्ने किन नबनाएको भनेर सोध्नु पऱ्यो नि पहिला। एक महिना अगाडि भन्यो, अब त्यसले बाल नरेको 3 महिना भइसक्यो, सूचना आएदेखि मलाई बाल पनि दिएको छैन होइन, मैले बाल पनि चाहिँदैन भनेको थिएँ होइन। एक महिना अगाडि आएर नगरपालिकाले नोटिस दियो, त्यसपछि यो रेस्टुरेन्ट बन्द भयो, यहाँ पार्किङ बनाउनुपर्छ भने मैले हुन्छ पार्किङ बनाइदिन्छु। अब यसले ठाउँ त छोड्नु पऱ्यो नि बनाउनलाई। यो अब अन्डरग्राउन्डले सामानै लगेछ ताला मारेर एक महिनादेखि म सम्पर्क विहीन छ, फोन गर्दाखेरि फोन पनि उठाउँदैन। अनि अहिले आएर अब यो एक्कासी अब बिगार्न आयो, मैले वडामा पनि भनेको छु यसले मलाई ठाउँ छोडेको छैन भनेर मैले वडामा भनेको छु। अब नगरपालिकामा जानकारी गराउनुपर्छ भने अब त्यो कुरो गरेर हामीलाई थाहा भएन होइन। अब यसले ठाउँ खाली गरेपछि मैले पार्किङ बनाइदिन्छु भनेर मैले यहाँ नोटिस पनि राखेको छु, पार्किङ सञ्चालनको लागि मैले दिन्छु भनेर राखेको छु। अब आज आएर एकैचोटि भड्काइदियो होइन। त्यसो गर्नु भने पहिला सोध्नु पऱ्यो नि के कारणले नबनाएको, किन नबनाएको भनेर सोध्नु पऱ्यो नि त नगरपालिकाले पनि। अब सटर बन्द गरिरहेको छु, पार्किङ बनाउँछु हुन्छ भनेर मैले भनिरहेको छु, आउन आउन एकैचोटि बिगारेर त्यस्तो त भएन नि
यहाँको रेस्टुरेन्टसँग चाहिँ सम्पर्क छैन तपाईँको?
होइन। अब फोन गर्दाखेरि उठाउँदैन, मेसेज मात्र पठाउँछ, कहिले यहाँ गाडी राख्नु दिएन भन्छ, कहिले ठाउँ भएको छैन भन्छ होइन।
हजुर हजुर।
यो आल्डाल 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 गरेर सामानै लगेको लगिदिएन नि त। सामान लगिदिएको म अस्ति बनाइदिइसक्थेँ म।
अब के गर्नुहुन्छ त सर?
अब नगरपालिकाले सामान हटाइदिन्छु भनेछ होइन।
अब यहाँनिर
अब नगरपालिका सामान हटायो भने म बनाइदिने हो पार्किङ
तपाईँलाई आज यो कार्यले तपाईँलाई चित्त बुझेको छैन
होइन। त्यो अब बनाउने भने हो ठिक छ, म बनाउने हो, पार्किङ गर्ने नै हो, तर एक्कासी भड्काउनु नहुने भनेको यसो घाटकोट गरिदिनु नहुने के, आएर बुझिदिनु पऱ्यो नि त, के किन नबनाएको भनेर सोध्नु पऱ्यो नि त उहाँहरूले। अब मैले जाना जान मेरो नेट बसले नगरेको त होइन नि त। अब यो ठाउँ नछोडेर मैले बाध्यताले म चुप लाएर बस्नु पऱ्यो, अर्काको सामान भएको ठाउँ मैले ताला खोल्न त मिलेन।
सर? तपाईँले यो बनाउँदा, यो बिल्डिङ बनाउँदा चाहिँ यो पार्किङको प्रयोजनको लागि बनाउनु भएको थियो नि
छैन, मैले पसल भनेरै राखेको छु, तर पनि तैपनि मैले नगरपालिकाले रिक्वेस्ट गरेर सबै ठाउँमा पार्किङ भएको हुनाले मैले होस् अब म पार्किङै बनाइदिन्छु भनेर मैले नक्सामा मेरो पसल भनेरै बनाएको छु। यो 15 वर्ष अगाडिको नक्सा पास भएको हो। अब सबै ठाउँमा पार्किङ भइसकेको हुनाले मैले मात्र के पसल राख्नु, म पार्किङै बनाइदिन्छु भनेर मैले मानेको त्यो कुरा
सर। बालेन शाहले के म्यासेज छ तपाईँको
छैन होइन। म्यासेज अब के भन्नु, अब उहाँले गरिरहेको काम हो होइन। अब सबै ठाउँमा गरेपछि म एकजनाले नाइ भन्नु त्यो मेरो अब नैतिकताले पनि दिँदैन होइन। अब पार्किङ राख्नुपर्छ भने मैले पनि हुन्छ म राखिदिन्छु भने म स्वीकारेकै हो मैले पनि। अब सबैले गरेको कुरामा म एक्लैले हुँदैन भन्नु त्यो कुरा आउँदैन नि त, त्यो त मैले पनि मान्नुपर्ने हो। तर एकैचोटि त्यस्तो भड्काउन नहुने भनेको मैले बनाउने भनेरै ऊ गरिराखेको छु।
सर? अब कहिलेदेखि कार्य चाहिँ सुचारू गर्नुहुन्छ तपाईँ?
अब नगरपालिकाले भोलि मुचुल्का उठाएर सामान हटाइदिन्छु भनेर सामान हटाइदिइसकेपछि मैले पार्किङ बनाउने हो। तर उहाँले कस्तो भने हरेक कुराको संवादबाट हुन्छ नि त, एकचोटि एक्सन आएर गर्ने होइन नि त होइन, जहाँसुकै होस् न
तर अहिलेसम्म नगर प्रहरीहरू त रोकिएकै छैन नि सर। गरेको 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 गरेकै छ नि त।
हो भने अब त्यो किन रोक्यो भन्ने त उहाँले बुझ्नु पऱ्यो नि त
तपाईँलाई रोकिदियो भने फेरि अर्कोले पनि रोकी माग्ला, समस्या नै आउला नि त सर।
होइन। रोक्ने भनेर त्यो पार्किङ रोक्ने कुरा होइन नि त, त्यहाँ अरूले त्यहाँ ताला मारिरहेको छ, अब मैले जबरजस्ती खोल्न मिल्छ अर्काको सामान भएको ठाउँमा? मिलेन नि त होइन। त्यो सामान त हट्नु पऱ्यो नि त, लगिदिनु पऱ्यो नि त मैले बनाउनलाई। अब बालमा दिइरहेको मान्छेले सामानै हट्दैन, ताला मारेर गइरहेको छ, एक महिना भइसक्यो बन्द गरिराखेको, उसले बाल नरेको 2.5-3 महिना भइसक्यो, त्यो नोटिस आएदेखि मैले बाल पनि लिएको छैन। अब उठेर जाने भने त ठिकै छ भनेर पठाइरहेको छु। त्यो होइन, जे कुरा पनि एउटा संवादबाट एउटा कुराबाट हल निस्कन्छ नि त, एक्सनबाट हल त निस्कँदैन नि त होइन। त्यो फिल्मको हिरो त होइन नि एकचोटि एक्सन आएर गर्न कुरा गर्नु पऱ्यो नि, किन नबनाएको भनेर मलाई यो कुरा भनेको भए मैले कारण भन्थेँ नि, यो कारणले मैले यो बनाउन सकेन, तपाईँले यो सहज गरिदिनुहोस् भनेर भन्थेँ नि त म। उहाँले सहज गरिदिनु भने म बनाइदिन्थेँ नि त पार्किङ।